घरबाट दोस्रो सन्तानलाई संसार देखाउन हिँडेकी एक 27 वर्षीय गर्भवती महिलाको मृत्यु भयो। उनको सपना अधुरै रह्यो। त्यस गर्भमा रहेको सन्तानलाई उनले संसार देखाउन सकिनन्। क्षणभरमै उनको सपना अधुरै रह्यो। घरबाट आफ्ना श्रीमान, सासू र गर्भमा रहेको बच्चा बोकेर उनी अस्पताल जाँदै थिइन्। आइतबार त्यस बच्चाले संसार देख्ने भनेर डाक्टरले भनेका थिए। समय आइतबारको थियो, तर जाँदा जाँदै बाटोमा गाडी दुर्घटना भयो। उनी चढेको गाडी एक बससँग ठोकियो अनि क्षणभरमै सबैको सपना, ती आमाको सपना अधुरै रह्यो। अहिले घरमा रहेकी एक 4 वर्षीय छोरी टुरी भएकी छन्। उनले आफ्नो बाबा गुमाइन्, हजुरआमा गुमाइन्, आफ्नी आमा गुमाइन् भने गर्भमा रहेको उनको सानो भाइ बहिनी उनले गुमाउनु पर्यो। शनिबार बिहान पूर्व पश्चिम राजमार्गमा भएको एक हृदय विदारक सवारी दुर्घटनाले रेणुकासँगै उनका श्रीमान सरोज पहाडी र सासू मैया कुमारीको ज्यान गयो। रेणुका गर्भवती थिइन्। सुत्केरी हुने मिति आइतबार तोकिएको थियो। अस्पतालसम्म सुरक्षित पुग्ने आशामा उनले 3 वर्षीय छोरीलाई घरमा छाडेकी थिइन्, तर दुर्भाग्यवश अस्पतालको साटो चिताको आगोमा समाहित हुनु पर्यो। पेटभित्र हुर्किरहेको अजन्मा सन्तान, मायालु श्रीमान र आशीर्वाद दिने सासू सबै एकैचोटि ज्यान गुमाउनु पर्यो। परिवारको 4 पुस्ता एकैपटक चुडेपछि रेणुकाका बुवा रेवती पहाडी शोकमा अचेत जस्तै भएका छन्। छिमेकी विजय पुडासैनी भन्छन्, उहाँले बोल्न सक्नु भएको छैन, केवल बरबराइरहनु भएको छ। त्यस दुर्घटनामा ती परिवार नभई अरूको पनि ज्यान गएको छ। भरतपुर पुग्न 20 किलोमिटर बाँकी थियो। भण्डारामा इबी माइक्रो र यात्रुवाहक बस एक आपसमा ठोकियो। तिनैजना रेणुका, सासू र श्रीमान सधैँका लागि अस्ताए। एउटा दुर्घटना मात्र होइन, यो अधुरो सपना पनि हो। एक आमाको मातृत्वको अन्तिम यात्रा हो, एउटा परिवारको पुरै अस्तित्वको अन्त्य हो। 3 वर्षीय छोरीलाई बुवासँग घरमै छोडेर गर्भवती श्रीमतीसँगै आमालाई साथी लिएर भरतपुर हिँडेका सरोजले दोस्रो सन्तान हेर्ने सपना पुरा हुन पाएन। उल्टै गर्भमा रहेको भ्रूणसँगै श्रीमती र आमाको साथमा ज्यान गुमाउन बाध्य भए। एकै झड्कामा 3 जनाको सास बन्द भयो। रेणुका, सरोज र मैया कुमारी कोखमा हुर्कँदै गरेको शिशु, जसको लागि सारा तयारी भइरहेको थियो, उसले जन्मिनै पाएन। एक आमाको सपना, एक बुवाको खुसी, एक हजुरआमाको आशा एकै क्षणमै शान्त भए। रेणुकाकी 4 वर्षीय छोरी अनाथ भइन्। उनले न आमा बोलाउने आवाज सुन्न पाउने छिन्, न बुवाको काखमा निदाउने पाउने छिन्। हिजोसम्म सासूको काखमा लुकिएकी छोरी आज अभिभावकविहीन भएर संसारको सबैभन्दा ठुलो चिसो चुम्पीभित्र बस्न बाध्य छिन्। यो केवल एक दुर्घटना थिएन, यो एक जीवनभरिको सपना चकनाचुर भएको दिन थियो। यो एउटा अजन्मिएको बालकको मृत्यु मात्र होइन, एक परिवारको उज्यालो भविष्य अँध्यारोमा हराएको क्षण थियो। मातमको लागि सब भरतपुर अस्पतालमै छन्, तर त्यो रिपोर्टले के लेख्छ, के लेखिन्छ त्यो अजन्मिएको सासको मृत्युबारे? भरतपुरमा भएको यो दुर्घटनाले अहिले सबैलाई रुवाएको छ। संसार देखाउने भनेर, दोस्रो सन्तानलाई यस संसारमा देखाउने भनेर आमा भरतपुर अस्पताल जाँदै थिइन्। आइतबारको समय डाक्टरले दिएका थिए, तर बाटोमा गाडी दुर्घटना भएर त्यस सन्तानलाई उनले संसार देखाउन पाइनन् र आफू पनि यस संसारमा रहिनन्। सँगै गएका आफ्ना श्रीमान, सासू, आफू र गर्भमा रहेको त्यस बच्चाको एकैचोटि ज्यान गयो।
उनकी 4 वर्षीय छोरी घरमा छोडेर उनी अस्पताल हिँडेकी थिइन्। ती अहिले 4 वर्षीय छोरी अनाथ भएकी छिन्। उनी हजुरबासँग बसेकी छिन्। बाबा गुमाउनु पर्यो, आमा गुमाउनु पर्यो। उनको पनि एउटा आशा थियो यस संसारमा मेरो सानो भाइ आउँछ भनेर। आइतबारको समय थियो, तर त्यो अधुरै रह्यो। त्यो समय।